ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। श्रोत्रार्हन्ति च निर्गुण्यैर्महर्षिभिरहर्दिवं तुष्टूयमानोऽप्यगुणो विभुर्विजयते तराम्। अमन्दानन्दसन्दोह दानकर्मणि दीक्षिताः स्वामिनः परमानन्दश चन्दनानन्दयन्तु नः। स्वामिनः परमानन्दश चन्दनानन्दयन्तु नः। आज शारदीय नवरात्रको नवौं दिन, महाअष्टमी तिथि, प्रातःकालको पूजा र पाठ पारायण सकेर हामी दिवाकालीन सत्रमा उपस्थित भएका छौँ कथा श्रवणको लागि, कथा वाचनको लागि। हिजो हामीले राजा हरिश्चन्द्रको कथा सुनेका थियौँ अनि महर्षि च्यवनको कथा सुनेका थियौँ। कसरी राजा हरिश्चन्द्र जति दुःख परे पनि, जति कष्ट परे पनि आफ्नो धर्मलाई त्याग गरेनन्। अनेकौं कष्ट आए, महर्षि विश्वामित्रले परीक्षा लिनुभयो उनको, तर उनले जस्तो परिस्थितिमा पनि आफ्नो धर्म भने त्याग गरेनन्। ती राजा हरिश्चन्द्रको कथा हिजो हामीले श्रवण गरेका थियौँ भने आजको प्रसङ्गमा त्रिपुरासुर दैत्यको वध र त्रिपुरासुर दैत्यको कसरी वध हुन्छ भन्ने क्रममा देवीले देवी गीताको उपदेश गर्नुभएको छ। संक्षेपमा त्यसको जानकारी पनि दिन्छौँ, देवी तत्त्वको विमर्श पनि गर्छौँ। को हुनुहुन्छ देवी, को हुनुहुन्छ आद्य जगत शक्ति, उहाँको जुन तत्त्व छ, जुन देवीको शक्ति छ, त्यो शक्तिको शक्ति विषयक चिन्तन पनि हामीले गर्नेछौँ। परापूर्वकालमा जब दक्ष प्रजापतिले यज्ञको आरम्भ गरे, तर त्यो यज्ञमा भगवान शङ्करलाई छोडेर अन्य सबै देवताहरूलाई बोलाए। आफ्ना श्रीमानलाई छोडेको हुनाले सतीदेवी अत्यन्त रिसाइन्, आफ्ना पितासित अत्यन्त क्रोधित भइन् अनि दुखी पनि भइन्। अरू सबै छोरीहरूलाई बोलाउँदा दक्ष प्रजापतिले के गर्नु भएन, सतीलाई बोलाउनु भएन। त्यसैले सती दुःखी भइन्। तब म एक्लै भए पनि पहिले म त यज्ञमा जान्छु भनेर जब शिवजीको आज्ञा लिएर यज्ञमा गइन्, त्यहाँ दक्ष प्रजापतिका मुखबाट भगवान शङ्करको जब अपमान गरेको सुनिन्, जब भगवान आफ्ना पतिदेवको के सुनिन्, अपमान सुनिन्। उनले जब भगवान शङ्करलाई गाली गरे, तेरो बुढो त्यस्तो बाघको छाला लगाएर बस्ने, घाँटीमा सर्प भिर्ने, वरिपरि हिँड्दा पनि कोसँग हिँड्ने, मसान, भूत, प्रेत, पिशाचसँग हिँड्ने बुढोलाई, त्यस्तो श्रीमानलाई मैले कसरी मेरो यस्तो दिव्य भगवान विष्णु आदिवार भएको यज्ञमा बोलाउँ भनेर त्यस्तो तिरस्कारपूर्वक अपमानपूर्वक बोलिसकेपछि सतीदेवीलाई त्यो सहन हुन सक्दैन, त्यो सहन सक्नुहुन्न। भयो, मैले मेरा पतिदेवको योभन्दा बढी तिरस्कार, योभन्दा बढी अपमान सहन सक्दिनँ, बरु म के गर्छु, बरु म यही यज्ञकुण्डमा हाम फाल्छु, यही यज्ञकुण्डमा जलेर मर्छु भनेर सतीदेवी के गर्नुहुन्छ, त्यो यज्ञकुण्डभित्र प्रवेश गर्नुहुन्छ। त्यो खबर महादेवसँग पुग्छ। यता अग्निदेवले उनको शरीर जलाउनुहुन्न। अहो, सतीदेवी जो साक्षात शङ्कर, साक्षात महादेवकी श्रीमती हुन्, उनको शरीर मैले जलाउन सक्दिनँ भनेर सतीदेवीले प्राण भने त्याग्नुहुन्छ, उनको शरीर भने जल्दैन। तब भगवान शङ्करले यो कुरा थाहा पाइसकेपछि आफ्ना जटाबाट विरूपाक्ष र आफ्नो जटाबाट दिव्य वीरभद्र र महाकाली उत्पन्न गरेर के गर्नुहुन्छ, त्यस यज्ञको विध्वंस गर्नुहुन्छ। अनि चिन्तित हुनुहुन्छ आफ्नी श्रीमती जो सतीले अब प्राण त्यागिन्, प्राण त्यागेपछि के हुनुहुन्छ, भगवान शङ्कर अत्यन्त चिन्तित भएर ती सतीलाई आफ्नो काँधमा बोकेर सबै संसार परिक्रमा गर्न थाल्नुहुन्छ। हा सती, हा सती, म अब कसरी एक्लै बसौँ, मैले भनेकै थिएँ तिमीलाई त्यो यज्ञमा नजाऊ भनेर, मानिनौ, गइहाल्यौ। अब हे सती, म कसरी बसौँ, तिमी बिना म कसरी बाँच्ने, शक्ति बिना शिव कसरी बाँच्ने। यस्तो भनेर जब संसार परिक्रमा गर्दै हुनुहुन्थ्यो, ती सतीदेवीलाई काँधमा बोकेर त्यही बेलामा, त्यही समयमा एउटा राक्षसको उत्पत्ति हुन्छ। कुन राक्षस? तारकासुर नाम गरेको राक्षसको उत्पत्ति हुन्छ। त्यस तारकासुर नाम गरेको राक्षसले तपस्या गर्छ। सयौं वर्षको तपस्यापछि ब्रह्माजीलाई प्रसन्न पारेर उसले वरदान प्राप्त गर्दछ। के वरदान प्राप्त गर्दछ? शिवजीको पुत्र रसपुत्रबाट मेरो मृत्यु हुन्छ भने ल ठिक छ, मेरो मृत्यु होस्, अरू कोहीबाट मृत्यु नहोस्। उसले जान्थ्यो शिवजीकी पत्नी सतीदेवी भर्खर मरेकी छिन्, शिवजीका त्यसैले पुत्र हुन सक्दैनन् अहिले। त्यसैले के वर माग्यो? मेरो मृत्यु होस् त कोबाट होस्, शिवजीको पुत्रबाट हुन सक्छ भने होस्, अरू कोहीबाट पनि मेरो मृत्यु नहोस्। तब ब्रह्माजीले तथास्तु भन्नुहुन्छ, हुन्छ, तिम्रो मृत्यु हुनेछ त शिवजीकै पुत्रले मारेपछि तिम्रो मृत्यु हुनेछ, शिवजीको पुत्र बाहेक अरू कसैले मार्न तिमीलाई सक्दैन। यसपछि त्यो तारकासुर अत्यन्त बलशाली हुन्छ, बलवान हुन्छ। उसलाई मार्न सक्ने यो जगतमा, यो संसारमा न कोही जन्मिएको छ।
उता शिवजी सतीको वियोगमा हुनुहुन्छ, संसारमा डुल्दै हुनुहुन्छ, मूर्छित अवस्थामा हुनुहुन्छ, सतीकै यादमा हुनुहुन्छ हरपल। अब यता देवताहरूलाई के गर्छ, त्यो तारकासुर दैत्यले दुःख दिन थाल्छ। पहिले त इन्द्रलोकमा गएर, स्वर्गमा गएर के गर्छ, आक्रमण गर्दछ। तब ती दैत्यहरूले त्यो तारकासुर र त्यसका सैनिकहरूलाई जित्न सक्दैनन्। त्यसपछि देवताहरू भाग्दछन्। स्वर्गलोकमा तारकासुरको राज चल्न थाल्छ। तब दुखी भएका इन्द्रहरू भगवान ब्रह्मासँग जान्छन्। ब्रह्मासँग गएर भन्छन्, हे ब्रह्माजी, त्यो तारकासुर नाम गरेको दैत्यले हाम्रो राज्य लुट्यो, अब हजुरले केही गरेर हामीलाई रक्षा गर्नुहोस्, हामीलाई पुनः त्यो स्वर्गको राज्य जुन छ, स्वर्ग राज्य जुन छ त्यो हामीलाई दिलाउनुहोस्, हामीलाई प्राप्त गराइदिनुहोस्। जसरी हुन्छ त्यो तारकासुरलाई त्यो स्वर्गबाट हटाउनु पर्यो भन्दा ब्रह्माजीले भन्नुहुन्छ, नाइ हे इन्द्र, त्यसलाई हटाउन त्यति सजिलो छैन, अहिले मेरो हातमा पनि छैन त्यसलाई हटाउने। किन? मैले नै त्यसलाई वरदान दिएको छु, यदि शिवजीको पुत्रबाट मृत्यु हुन्छ भने हुन्छ, नभए अरू कसैले मारेर त्यो मर्नेवाला छैन। अब शिवजी उता सतीलाई लिएर पृथ्वीलोकमा भ्रमण गर्दै हुनुहुन्छ, सतीको मृत शरीरलाई लिएर हिँडिरहनु भएको छ। अब शिवजीको जबसम्म पुत्र जन्मिँदैनन् तबसम्म यो कुरा सम्भव छैन। त्यसैले मैले त यसमा केही गर्न सक्दैन हे देवताहरू, बरु जाउँ विष्णुसँग जाउँ, विष्णुले केही उपाय दिनुहुन्छ कि भनेर सबै देवताहरू सहित ब्रह्माजी पनि कहाँ जानुहुन्छ? विष्णुलोकमा पुग्नुहुन्छ, विष्णुलोकमा जानुहुन्छ। जब विष्णुलोकमा जानुहुन्छ, विष्णुजीलाई सोध्नुहुन्छ, हे भगवान विष्णु, त्यो तारकासुर नाम गरेको दैत्यले ब्रह्माजीको आशीर्वाद पाएको छ, शिवजीको पुत्रबाट मृत्यु हुन्छ भने त्यसको मृत्यु हुन सक्छ, अन्यथा कोहीबाट पनि मृत्यु हुँदैन। तर शिवजीको पुत्र हुनलाई शिवजीकी भार्या अर्थात् श्रीमती त अहिले छैनिन्। किन? श्रीमती सती थिइन्, सती त जलेर मरिन्, श्रीमती त प्राण त्यागिन्, अग्निकुण्डमा हम फालेर प्राण त्यागिन् भने अब त्यो तारकासुर दैत्यको वध असम्भव छ, त्यसलाई कसरी हुन्छ? त्यसले त स्वर्ग पनि हरण गर्यो। स्वर्गमा रहेका अनेक वृक्षहरूको, अनेक देवाङ्गनाहरूको त्यसले भोग गरिरहेको छ। त्यसैले हाम्रो रक्षा गर्नुहोस्, हजुरको हामी शरणमा आएका छौँ, हे विष्णुजी हाम्रो रक्षा गर्नुहोस् भनेर सबै देवताहरूले भगवान विष्णुको प्रार्थना गर्छन्। अब भगवान विष्णु पनि भन्नुहुन्छ, खै अब मैले त के गरौँ र, जब उसले वरदान पाएको छ शिवजीको पुत्रबाट मृत्यु हुन्छ भने हुन्छ, नभए उसको मृत्यु हुँदैन भन्ने वरदान पाएको छ भने म त के गर्न सक्छु र? अब शिवजीकी पनि श्रीमती भर्खरै गएर अग्निकुण्डमा प्राण त्यागेर शिवजी पृथ्वीलोकमा भ्रमण गर्दै हुनुहुन्छ। अब उहाँको भार्या बन्नको लागि हामीले जगतजननी भगवतीसँग प्रार्थना गऱ्यौँ। पक्कै पनि जगतजननी भगवतीको ध्यान गर्यौँ भने, भगवतीको यज्ञ गर्यौँ भने, भगवतीको तपस्या गर्यौँ भने हामीले के गर्न सक्छ? हाम्रो समस्या समाधान हुन सक्छ। अन्यथा त के हुँदैन, समस्या कसरी समाधान हुने? शिवजी उता हुनुहुन्छ, शिवजीको विवाह अब कसित गर्ने? तब कैलाश पर्वतमा जान्छन् अनि सबै देवताहरूले, विष्णु ब्रह्मा सहित सबै देवताहरूले कसको स्तुति गर्छन्?
भगवतीको स्तुति गर्न थाल्छन्, ध्यान गर्न थाल्छन्। हजार वर्षसम्म के गर्छन्? भगवतीको तपस्या गर्छन्। कोही देवताहरूले अम्बा यज्ञ गर्छन्, कोही देवताहरूले ध्यान गर्छन्, देवीको बीज मन्त्रको ध्यान गर्छन्, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे मन्त्रको जप गर्छन् अनि त्यसरी आफ्नो समय बिताउन थाल्छन् कैलाश पर्वतमा तारकासुरबाट हारिसके पश्चात। तब जगत जननी प्रसन्न हुनुहुन्छ, हे देवताहरू, म तिमीहरूको ध्यानले, तिमीहरूको तपस्याले, तिमीहरूको पूजाले प्रसन्न भएकी छु, भन तिमीहरूलाई के चाहिन्छ? तब सबै देवताहरूले प्रार्थना गर्छन्, हे देवी, हजुर त सबै जगतको कारण हुनुहुन्छ, हजुर त ब्रह्मा विष्णु महेश्वरकी पनि कारण, महेश्वरको पनि कारण हुनुहुन्छ, हजुरलाई त सबै कुरा थाहा नै छ, के भइरहेको छ, हामीलाई के समस्या परिरहेको छ, हजुरहरूले बुझ्नु भएकै छ। तब देवीले भन्नुहुन्छ, हे देवताहरू, मलाई थाहा छ तिमीहरूको राज्य हरण भएको छ, स्वर्ग कसले लुटेको छ? तारकासुर नामक दैत्यले लुटेको छ। अब त्यसलाई मृत्यु गर्नको लागि पहिले त शङ्कर भगवानलाई के गर्नु पर्यो? पृथ्वीलोकबाट पुनः आगमन कैलाशमा बोलाउनु पर्यो र उहाँको विवाह सम्पन्न भएर उहाँको पुत्र भइसकेपछि त्यो पुत्रले नै के गर्न सक्छ? त्यसको मृत्यु गर्न सक्छ, त्यसलाई मार्न सक्छ। त्यसैले मैले त्यसको समाधान गरिदिनेछु, तिमीहरू चिन्ता नगर। बोले आद्य जगत जननी भगवतीको। तब कसरी निवारण गर्नुहुन्छ देवी? हामीले के गरौँ, यसको लागि के गरौँ भन्दा तिमीहरू चिन्ता नगर, मेरा भक्त हिमालय पर्वतले पनि के गरिरहेका छन्? हिमालयले पनि मेरो ध्यान गरिरहेका छन्, मेरो तपस्या गरिरहेका छन्, मलाई हरदम ध्यान गरिरहन्छन्, मेरो नाम जप्छन्। त्यसैले म तिनीबाट पनि प्रसन्न भएकी छु। त्यसैले म हिमालयकी पुत्रीको रूपमा मेरो गौरी अंश त्यहाँ प्रादुर्भाव हुन्छ, महागौरीको रूपमा म त्यहाँ प्रादुर्भाव हुन्छु। यो कुराको खबर पाएर हिमालय पनि अत्यन्त प्रसन्न हुन्छन् र देवताहरूसँगै त्यहाँ आइपुग्छन् र हिमालयले सोध्छन्, हे देवी, म त धन्य छु जसले देवी साक्षात् आद्य जगत जननीलाई नै पुत्री रूपमा प्राप्त गर्दछ, सायद नै त्यो मान्छे भन्दा धन्य मान्छे संसारमा कोही पनि हुन सक्दैन। कोही होला त जसले आद्य जगत जननीलाई नै पुत्री रूपमा प्राप्त गर्दछ, त्यो भन्दा धन्य मान्छे, त्यो भन्दा भाग्यमानी मान्छे संसारमा कोही पनि सोचेर विचार गरेर वा कतै पढेर भेटिएला? अहो देवी, म त त्यति धन्य भएको छु, हजुरले यो कृपा मलाई गर्नुभयो। हे देवी, हजुर धन्य हुनुहुन्छ। हे देवी, हजुरले आफ्ना भक्तहरूलाई सदैव के गर्नुहुन्छ? तुष्ट पार्नुहुन्छ। हे देवी, हजुरको सदैव जय जय होस्। यसरी भगवान हिमालय पर्वतले भगवतीको स्तुति गर्छन् अनि प्रश्न पनि गर्दछन्, हे देवी, म त धन्य भएँ, हजुर पुत्री रूपमा प्राप्त गर्ने भन्ने सुनेर नै म धन्य भएँ। अब मलाई देवी तत्त्वको बारेमा भनिदिनुहोस्।
शक्ति भनेको के हो, त्यो शक्तिको बारेमा बुझ्ने प्रयास गर्दैछु मैले। अनि कर्म भनेको के हो, ब्रह्म भनेको के हो, परमात्मा भनेको के हो, यी सबै कुरा मलाई विस्तारपूर्वक हजुरले नै भनिदिनु होस्। यसरी जब हिमालय पर्वतले प्रश्न सोध्दछन्, यहीबाट हिमालय पर्वतले सोधेको प्रश्नको उत्तर देवीले दिनुहुन्छ। त्यो नै के हुन्छ? देवी गीताको रूपमा अद्यापि प्रसिद्ध छ, पाठ गर्ने प्रचलन पनि छ। यही श्रीमद्देवी भागवतको सप्तम स्कन्धमा, सप्तम स्कन्धको 32 अध्यायदेखि के हुन्छ? देवी गीताको प्रारम्भ हुन्छ, जसमा वेदान्तका गूढतम कुराहरू लुकेका छन्, जसमा एक दिन भनेर त कदापि भ्याइदैन, यो महिनौसम्म यसको चिन्तन गर्ने भने बल्ल केही थोरै कुरा बुझे जस्तो लाग्छ। यस्तो महिमा बोकेको यस्तो दिव्य देवी गीताको उपदेश कसले गर्नुहुन्छ? देवी श्री जगज्जननी भगवतीले स्वयं हिमालय पर्वतलाई र देवताहरूलाई अगाडि राखेर गर्नुहुन्छ। त्यसमा सामान्य के के छन्? सामान्य बाहिरबाट माथिबाट हेर्दाखेरि जे जे देखिन्छन् त्यही त्यही कुरालाई मैले संक्षेपमा भनिदिन्छु। हे देवताहरू, हे निर्जरहरू, निर्जर अर्थात् जो कहिल्यै पनि बुढो हुँदैन, हे त्यस्ता देवताहरू, अब तिमीहरूले सुन। साहं सर्वं जगत सृष्ट्वा तदन्तः प्रविशाम्यहं माया कर्मादि सहिता गिरि प्राणपुरासरा। हे गिरिराज, हे हिमालय, यो सम्पूर्ण जगतको सृष्टि मैले गर्दछु। अनि सृष्टि गरेर त्यो सृष्टिका सबै वस्तुमा मेरै अंश म विराजमान हुन्छु। अर्थात् सम्पूर्ण संसारमा देखिने जति पनि जीव छन्, जति पनि वस्तु छन्, ती सबैमा कसको अंश रहेछ? आद्य जगत जननी भगवतीको अंश रहेछ, शक्तिको अंश रहेछ। हजुर पनि भगवतीकै अंशबाट उत्पन्न हुनुभएको हो, म पनि भगवतीकै अंशबाट उत्पन्न भएको हो। संसारमा जति पनि वस्तु देखिन्छन्, जड वस्तु देखिए पनि, चेतन वस्तु देखिए पनि, सबै कसको शक्तिबाट उत्पन्न भएका रहेछन्? भगवतीकै अंशबाट उत्पन्न भएका रहेछन्। उपाधि भेदाद भिन्नाहं घटाकाशादयो यथा उच्च नीचादि वस्तूनि भासयन् भास्करः सदा। अब बुझ्नुपर्छ, थोरै बुझ्नुपर्ने कुरा छ। अब यदि सबै देवी नै हुनुहुन्छ भने यहाँ त फरक देखिन्छन्, कोही मान्छे के छन्, कोही मान्छे के छन्, कोही के छन्, कोही जीव कस्ता छन्, कोही जीव कस्ता छन्, कोही देवता भनेर पूजित भएका छन्, कोही मानव छन्। यस्तो कसरी भयो त भन्दा जगज्जननीले भन्दै हुनुहुन्छ, उपाधि भेदात् भिन्नाहं, म उपाधिको भेदले भिन्न छु। अर्थात् एउटा मानिस हजुर नै यदि भान्सामा जानुभयो भने के हुनुहुन्छ? भण्डारी हुनुहुन्छ, अर्थात् पकाउने मान्छे हुनुहुन्छ। हजुर नै यदि त्यो बारीमा गएर खन्न थाल्ने भने त्यो बेलामा कृषक बन्नुहुन्छ। यदि हजुर फेरि विद्यालयमा गएर पढ्न थाल्नुभयो भने पढ्ने अवस्थामा के बन्नुहुन्छ? विद्यार्थी बन्नुहुन्छ। टन्न विद्यार्थी जम्मा गरेर पढाउन थाल्नुभयो भने हजुर नै के बन्नुहुन्छ? शिक्षक बन्नुहुन्छ। हजुर कि बुहारीका निम्ति हजुर के बन्नुहुन्छ? सासु आमा बन्नुहुन्छ। अनि छोराका निम्ति आमा बन्नुहुन्छ।
हजुर मान्छे त एउटै हो नि, कि मान्छे पनि फरक फरक हुनुहुन्छ? भान्सामा पकाउने बेलामा अर्कै मान्छे, बारीमा खन्ने बेलामा अर्कै मान्छे, बुहारीसित बोल्ने बेलामा अर्कै मान्छे, छोरासित बोल्ने बेलामा अर्कै मान्छे, श्रीमानसित बोल्ने बेलामा अर्कै मान्छे। यस्तो त पक्कै होइन होला। मान्छे त एउटै हो, तर कर्म अनुसार फरक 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 देखिनुहुन्छ। कसैले के भन्छन्, कसैले माइजू भन्छन्, कसैले के भन्छन्। यो उपाधिले गर्दा फरक भएको हो। तर हजुर के हुनुहुन्छ? मान्छे त एउटै हुनुहुन्छ। त्यस्तै यो जगतमा सम्पूर्ण देखिएका वस्तुहरू सबै के हुनुहुन्छ? आद्य जगत जननी भगवतीकै स्वरूप हुनुहुन्छ, भगवतीकै स्वरूप हुन् सबै, तर उपाधि मात्रै फरक हो। भगवतीको अंश ममा प्रवेश गरेकोले मलाई श्रीधर भनेर चिनियो। नाम फरक भए पनि म भित्र रहेको अंश के हो? भगवतीकै अंश हो। हजुरको नाम फरक होला, हजुरलाई फरक नामले चिन्लान्, तर हजुरभित्रको अंश कसको हो? भगवतीकै अंश हो। बाहिर रहेको कुकुर बाहिर बस्ला, बाहिर बसेर ढोकामा रुङ्ला, तर त्यसभित्र पनि अंश कसको छ? भगवतीकै अंश छ। सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका पेटमा टम्म। चाहे ती सुर हुन्, मुनि हुन्, देवता हुन् वा महर्षि हुन्, ऋषिहरू हुन्, हजारौं वर्ष तपस्या गरेका ऋषिहरू भए पनि वा सुरमुनिदेखि भुसुनासम्म, सानो भुसुनो होस्, उडिरहेको भुसुनो होस्, प्रभु नै सबका पेटमा डम्म। अर्थात् सबैको शरीरमा कसको अंश रहेछ? प्रभुकै अंश रहेछ, शक्तिकै अंश रहेछ भन्ने कुरा बुझ्नु पर्यो। जब सबै संसारमा आफूलाई देख्न सकिन्छ, अर्थात् सबै संसारमा परमात्मालाई देख्न सकिन्छ, जब सबै संसारमा शक्तिरूप भगवतीलाई व्याप्त देख्न सकिन्छ, तब मात्र के हुन सक्छ? तब मात्र कल्याण हुन सक्छ, तब मात्र आफूबाट अविद्याको निवृत्ति हुन्छ। जबसम्म अविद्या अर्थात् अज्ञानको निवृत्ति हुन्न, तबसम्म मोक्ष पनि सम्भव छैन। अर्थात् जबसम्म अविद्या रहन्छ नि, तबसम्म दुःख रहनु त निश्चित छ। अब दुःख पाउन्न, अब दुःख नपरोस् भन्नको लागि त के चाहिँदो रहेछ? पहिले त अविद्या हट्नु पर्यो, बुझ्नु पर्यो। उपाधि भेदा जीवेश्वरयोः भेद दृष्टिं यावत पर्यन्तं तिष्ठति तावत पर्यन्तं जन्म मरणादि रूप संसार चक्रो न निवर्तते भनेर भगवान शङ्कराचार्यले तत्त्वबोधमा भन्नुहुन्छ। यो भनेको के हो? जबसम्म जीव र ईश्वरमा भेद देखिन्छ, यदि त्यही ईश्वरकै अंश, त्यही शक्तिकै अंश अविद्या अज्ञान रूप भएर आयो भने त्यसलाई जीव भनिन्छ। यदि त्यसबाट त्यही अंश माया रूप उपाधिलाई भने त्यसलाई ईश्वर भनिन्छ। बुझ्न थोरै अलि यो वेदान्ती भाषा भएको हुनाले थोरै अलि क्लिष्ट चाहिँ हुन्छ। तर जबसम्म देवता ती ईश्वर भनिन्छ, ब्रह्मा विष्णु महेश्वर भन्नु र हजुर भन्नु एउटै हो, यो भन्ने सुनेर फेरि पूजा गर्नै छोड्नु होला भगवानको, त्यो होइन। जबसम्म भित्री मनमा चित्तमा जब हजुरको मनभित्र रहेको अन्धकार हटेर जब ध्यानमा बसेर त्यो तत्त्वलाई साक्षात्कार गर्नुहुन्छ, त्यसपछि बल्ल आफूभित्र जे छ देवताभित्र पनि त्यही देख्नुहुन्छ। सबैको मनमा, सबैको चित्तमा आद्य जगत जननी भगवती नै स्थित हुनुहुन्छ। बोलिए जगत जननी दुर्गा भगवती को। तस्मात् अज्ञाननाशाय यतते नियतं नरः एतद्धि जन्म साफल्यं यदज्ञानस्य नाशनम्। त्यसैले त्यो बुझ्नको लागि के चाहिँदो रहेछ? आफूभित्रको अज्ञान, मूढता, मूर्खतालाई नाश गर्नुपर्ने रहेछ, मोहलाई नाश गर्नुपर्ने रहेछ। त्यो मोहलाई, त्यो अज्ञानलाई, त्यो अविद्यालाई यदि नाश गर्न सकियो भने बल्ल मनुष्य जन्म लिएको सार्थक हुँदो रहेछ। एतद्धि जन्म साफल्यम, यो जन्म लिएको साफल्य अर्थात् सफल कहिले हुँदो रहेछ? जब हजुरमा र ईश्वरमा अर्थात् ब्रह्मा विष्णु महेश्वरमा हजुरमा भेद देख्नुहुन्न, यी जीव जन्तुमा कुनैमा पनि भेद देख्नुहुन्न। कुकुर होस्, बिरालो होस्, भुसुना होस्, मच्छेड होस्, गाई गोरु भैँसी सबैमा जब भेद देख्न छोड्नुहुन्छ, आफूभित्र जुन अंश छ त्यही अंश नै तिनमा छ भन्ने जबसम्म ज्ञान हुँदैन तबसम्म त अज्ञान नै भयो। जब यो अज्ञानको निवृत्ति हुन्छ तब बल्ल के हुन्छ? संसारमा जन्मिएको सफल हुन्छ। त्यसैले हामी के गर्नु पर्दो रहेछ? अज्ञानको नाशको लागि सदैव प्रयत्नरत हुनुपर्दछ। हे देवताहरू, हे हिमालय पर्वत, हामी सदैव ज्ञानको वृद्धिको लागि, अज्ञानको नाशको लागि प्रवृत्त हुनुपर्दछ भनेर भगवतीले देवताहरूलाई भन्नुहुन्छ। वेदान्तहरूमा, ग्रन्थहरूमा यही कुरा भनिएको छ। दर्शनहरूका कुरा हुन् यिनी, गहन कुरा हुन्। यदि हजुरले बुझ्न सक्नुभयो, शक्ति नै सर्वत्र विद्यमान छ भन्ने बुझ्न सक्नुभयो भने अविद्या नाश हुन्छ। आत्मानं रथिनं विद्धि शरीरं रथमेव तु बुद्धिं तु सारथिं विद्धि मनः प्रग्रहमेव च। यो हजुरको जुन आत्मा छ नि, भित्र रहेको आत्मा जुन छ त्यो रथ हो। एउटा रथको रूपमा कल्पना गर्नुहोस्। यस रथिनम अर्थात् त्यो माथि रथमाथि बस्नेको हो, त्यो रथ चलाउनेवाला हो। आत्मा भनेको रथ चलाउनेवाला रहेछ। शरीरम रथमेव तु, यो शरीर के हो? रथ हो। अर्थात् शरीरलाई चलाउने कसले हो? त्यो आत्माले हो। बुद्धिम तु सारथिम विद्धि मनः प्रग्रहमेव च। यो जुन रथ छ, यो शरीर रूपी रथको सारथी चाहिँ को रहेछ? बुद्धि रहेछ। बुद्धिले ज्ञान दिलाउने हो, कहाँ जाने, कसो गर्ने, के गर्ने भनेर कसले हुन्छ? एउटा रथमा जो अगाडि बसेको सारथी हुन्छ, पछाडि योद्धा बस्ला वा कोही बस्ला, तर अगाडि बसेको ड्राइभर जस्तो को हो? सारथी हो। अहिलेको भाषामा त रथभन्दा पनि गाडी भन्ने उदाहरण चाहिँ बढी बुझिन्छ। त्यो गाडीको इन्जिन के रहेछ? आत्मा रहेछ। त्यो गाडीको जुन खोस्टो भन्ने हुन्छ नि, बाहिरको खोस्टो, त्यो के रहेछ? शरीर रहेछ। शरीरम रथमेव तु। अनि भित्र बसेको ड्राइभर भन्ने के रहेछ? यो मन रहेछ। यो शरीर रूपी रथलाई चलाउने ड्राइभरको रहेछ मन रहेछ। मन प्रग्रहमेव च। जुन घुमाउने हुन्छ नि, गाडीको स्टेरिङ घुमाउने हुन्छ, त्यो घुमाउनेवाला के रहेछ? मन रहेछ। त्यो मनले जता जता घुमायो त्यतै त्यतै गइन्छ। अनि जब मन वशमा हुन्छ, जब मनले जित्न सकिन्छ, तब मात्र संसारलाई चिन्न सकिन्छ। संसार के रहेछ, साँच्चै संसार रहेछ कि रहेनछ, यो थाहा पाउन सकिन्छ। भन्छन् देखिन्छ तर छैन, तर कसरी छैन? यसको लागि पहिला यी सबै कुराको जानकारी हुन आवश्यक छ। यस्तै भगवतीले यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा अनि अन्य विधिहरू पनि सबै ती देवताहरूलाई अनि हिमालय पर्वतलाई सबै कुरा विस्तारपूर्वक बताउनु भएको छ। तब हिमालय पर्वतलाई के लाग्छ, हे देवी हजुरले अब के गर्नुहोस्, हजुरको विशाल रूप जुन छ त्यो विशाल रूप एकपटक दर्शन गराउनुहोस् भन्दा देवीले भन्नुहुन्छ, हुन्छ हिमालय, मेरो जुन विराट रूप छ त्यो विराट रूपको मैले के गर्दछु, तिमीहरूलाई दर्शन गराउँदछु। कस्तो छ मेरो विराट रूप, खासमा म कस्ती छु, तिमीहरूले त मलाई यति शरीरमा देखेका छौ, खासमा म कस्ती छु अब हेर। तब देवी आफ्नो विराट स्वरूपमा आउनुहुन्छ। विराट स्वरूपमा आउँदा त सहस्र शीर्षा पुरुषः सहस्राक्ष सहस्रपात सभूमिगुं सर्वतस्पृत्वा त्यतिष्ठदशाङ्गुलम्। यहाँ ख्याल गर्नुपर्छ, पुरुष र प्रकृति भनेको यहाँ एउटै भनिएको छ, जसका हजारौं शिर रहेका छन्। हेर्दाखेरि त सबै के छन्? देवीमै समाविष्ट छन्। सबै लोक भू, भुव, स्वह, मह, जन, तप, सत्य आदि लोकहरू पनि केमै छन्? देवीमै छन्। हजारौं पाउहरू छन्, जसको शिर त के रहेछ, यो सर्वत्र खाली जति देखिन्छ नि त्यो सबै आकाश जति पनि छ त्यो देवीको शिर हो। शिर देखे देवताहरूले त्यहाँ। अनि देवीका नेत्र स्वरूप त साक्षात चन्द्रमा र सूर्य दुईटा नेत्र स्वरूप छन्। तेस्रो नेत्रको रूपमा अग्नि विद्यमान छन्। त्यस्तो विराट रूप छ। सम्पूर्ण वरिपरिका जुन दिशाहरू छन् ती सबै के छन्? कान रूपमा विद्यमान छन्। अनि जुन सास लिनुहुन्छ त्यो सास त सर्वत्र विद्यमान वायु जुन छ त्यही नै प्राण रूपले स्थित छ। यस्ती शक्ति हुनुहुन्छ, यस्ती जगत जननी हुनुहुन्छ। अनि हृदय जुन मुटु हुन्छ त्यो हृदय चाहिँ के छ? यो विश्व नै, पुरै विश्व नै के छ? हृदय रूपमा स्थित छ। यसरी देवीको विराट रूप देखेपछि सबै आश्चर्यमा पर्छन्। त्यो तेजलाई के गर्छन्? हेर्न सक्दैनन्। कति देवताहरू त विस्मयमा पर्छन्, आँखा चिम्म गर्छन्। त्यो देवीको रूपलाई देख्दा त ओहो डर लाग्छ। जताततै सर्वत्र के देख्छन्? देवी नै देवी देख्छन्। देवी जगत जननी आद्य शक्ति बाहेक अरू त केही पनि देख्दैनन्। सूर्य हुन्, चन्द्रमा हुन्, अनि आफूहरूलाई पनि कहाँ देख्छन्? त्यही देवीमै विद्यमान भएको देख्छन्। तब देवताहरू डराउँछन्। विकम्पमान हृदया मूर्छामा पुरदुरत्ययाम स्मरणं च गतं तेषां जगदम्बेयमित्यपि। देवताहरूको हृदय काप्न थाल्छ। अहो देवी, त्यो देवीको भयंकर रूप देखेर, महारूप देखेर, विश्वरूप देखेर सबै देवताहरू आश्चर्यमा पर्दछन्। अनि देवीलाई के भन्छन्? अब हामीले गरेका सबै अपराधहरू जे छन्, हे देवी, अहिलेसम्म त हजुरको वास्तविक तत्त्वलाई त हामीले के गर्न सकेका थिएनौँ, बुझ्न सकेका थिएनौँ। हामी भन्न त भन्थ्यौँ तर ज्ञान थिएन। हाम्रो चक्षु, अब त हाम्रो चक्षुरेन्द्रियले देखे, अब हामीलाई विश्वास भयो जताततै हजुर बाहेक केही रहेनछ। यो देवताहरूलाई निमित्त बनाएर सम्पूर्ण प्राणीहरूलाई आफ्नो विश्वरूप दर्शन दिँदै हुनुहुन्छ। हजुरले पनि देवीको विश्वरूपलाई अनुभव गर्न सक्नुहुन्छ। कसरी अनुभव गर्ने? हजुरले पनि कल्पना गर्नुहोस् त, यो सारा ब्रह्माण्ड सबै के को छ, को हो? देवी नै हो, शक्ति नै हुनुहुन्छ भन्ने जब हजुरले पनि विश्वास गर्न सक्नुहुन्छ, हजुरले पनि मनश्चक्षुद्वारा, मनरूपी आँखाद्वारा के गर्न सक्नुहुन्छ? देवीको विश्वरूपको दर्शन गर्न सक्नुहुन्छ। बोलिए आद्य जगत जननी दुर्गा भगवतीको छोटो भजन कीर्तन गरौँ अनि त्यसपछि अगाडि बढौँला।
हरे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे।
जय दुर्गे जय दुर्गे
जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे। जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे।
जय
जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे। जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे। जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे। जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे। हरे।
बोलिए आद्य जगत जननी भगवती को। यसरी सबै देवताहरू डराउँछन् देवीको रूप देखेर, सबैलाई भय उत्पन्न हुन्छ। अहो देवी, अब हजुर आफ्नै पहिलेको रूप जुन थियो त्यही रूपमा देखिनु, अब त्यही रूपमा देखिनुहोस्। अब हामीले यो रूप हेरिरहन सकेनौँ, डर लाग्यो, मनमा डर, हृदय त काँप्यो हाम्रो त। परमानन्दको प्राप्ति हुने भनेको यही हो। जब भगवानको, परमात्माको वा आद्य शक्तिको हामीले तत्त्व बुझ्न सक्छौँ, शक्ति बुझ्न सक्छौँ, विश्वरूपको दर्शन गर्न सक्छौँ, त्यही क्षणलाई नै परमानन्दको प्राप्ति हुन्छ, परमानन्दको प्राप्ति हुन्छ। तब सुरुमा त के हुन्छ, जसरी देवताहरूको हृदय काँपेको थियो त्यस्तै हृदय हाम्रो पनि काँप्नेछ। तर जब हामीले ध्यानद्वारा, तपद्वारा बारम्बार त्यो तत्त्वलाई बुझ्ने प्रयास गर्दछौँ, अनि बल्ल के हुन्छ, अहं ब्रह्मास्मि भन्ने भाव उत्पन्न हुन्छ। यसरी जगतजननीको कृपाले विश्वरूपको दर्शन गरेपछि भगवान विष्णु, ब्रह्मा अनि सबै देवी देवताहरू, सबै देवताहरू प्रसन्न हुन्छन्, खुसी हुन्छन्, भगवतीको स्तुति गान गर्न थाल्छन्, अर्चना गर्न थाल्छन् र के गर्दछन्? देवी अन्तर्ध्यान हुनुहुन्छ, आफ्नो मणिद्वीपमा जहाँ बस्नुहुन्थ्यो त्यहीँ जानुहुन्छ। अझ बुझ्दा त आद्य शक्ति त जुन निर्गुणा शक्ति हुनुहुन्थ्यो, केही क्षणको लागि सगुण बन्नुभएको थियो, गुणसहित हुनुभएको थियो, आकारसहित आउनुभएको थियो, स्त्री रूपमा आउनुभएको थियो त्यस्तै देवी। तर केही देवताहरूलाई जब वरदान दिनुभयो, आशीर्वाद दिनुभयो, त्यस पश्चात पुनः निर्गुणा शक्तिमा परिणत हुनुभयो। न त स्त्री, न त पुरुष, न त अन्य उभय, त्यस्तो रूपमा परिणत हुनुभयो। अनि भगवतीको आशीर्वादले, भगवतीको कृपाले हिमालय पर्वत र मेनकाको गर्भबाट पार्वती गौरीको अंश स्वरूप, महागौरीको अंश स्वरूप पार्वतीको उत्पन्न हुन्छ। बोलिए महागौरी भगवतीको। संसारको रक्षाको लागि, देवताहरूको रक्षाको लागि कसको उत्पन्न हुन्छ? भगवती गौरीको उत्पन्न हुन्छ। हिमालय पर्वतले ती गौरी देवी पाएर प्रसन्न हुन्छन्, देवीलाई आफ्नै कन्याको रूपमा प्राप्त गरेर प्रसन्न हुन्छन्। ती गौरी कस्ती हुन्छन्? सदैव शिव तत्त्वको ध्यान गर्ने वाली, आफू सुक्दासम्म पनि शिवजीको ध्यान गरिरहने, सुकेका बेलपत्रका पात खाएर ध्यान गर्ने त्यस्ती कन्या उत्पन्न हुन्छन्। त्यसैले भगवतीको नाम के हुन्छ? अपर्णा। अपर्णा पार्वती दुर्गा भनेर अपर्णा भनेको पार्वतीको नाम आउँछ। कसरी रह्यो? पर्ण खाएर बाँचेकी, त्यस्तो भएर अपर्णा भनिन्छ देवीलाई। त्यसरी भगवती गौरीको र भगवान शङ्करको के हुन्छ? विवाह हुन्छ। र गौरीको स्वरूप त्यही पुत्र कार्तिकेयले के गर्दछन्? त्यो त्रिपुरा तारकासुर दैत्यको नाश गर्दछन्। ती कार्तिकेयले जब तारकासुरको नाश गर्दछन् तब जब पृथ्वीमा जुन भय छाएको थियो, स्वर्गमा जुन भय थियो, देवताहरूलाई जुन भय थियो, त्यो भय नाश हुन्छ। यसरी भगवतीको कृपाले, जगत जननीको कृपाले के भयो? पृथ्वीमा जुन दुःख परेको थियो, एउटा राक्षसले दुःख दिएको थियो, देवताहरूलाई जुन दुःख दिएको थियो, त्यो सबै दुःख नाश भयो। यसरी जगत जननीलाई सम्झने भने भगवतीका भक्तलाई सदैव रक्षा गर्नुहुन्छ भनेर देवी गीतामा भगवतीले स्वयं भन्नुभएको छ। जसले नाम मात्र पनि उच्चारण गर्दछ त्यसको कल्याण गर्ने जिम्मा भगवतीको हो। त्यसैले हामीले पनि हरदम हर क्षण के गर्ने कोसिस गर्नुपर्छ? भगवतीकै स्मरण गर्ने कोसिस गर्नुपर्छ। चाहे सुख होस् चाहे दुःख होस्, जे गर्दा पनि भगवतीकै स्मरण गर्न सकियो भने हाम्रो पनि सदैव रक्षा कसले गर्नुहुन्छ? आद्य जगत जननी दुर्गा भगवतीले गर्नुहुन्छ। अब एउटा देवीको महिमावाला सत्यवान र सावित्रीको कथा सुनौँ। को हुन् सावित्री अनि को हुन् सत्यवान? परापूर्वकालमा एउटा अश्वपति नाम गरेका राजा थिए। ती भगवती गायत्रीको सावित्रीका भक्त थिए। सावित्रीको ध्यान गरेर, सावित्रीको सावित्री मन्त्र जप गरेर तिनले कसलाई प्रसन्न पारेका थिए? भगवती सावित्रीलाई प्रसन्न पारे। र ती राजाका आफ्ना सन्तान हुन सकेका थिएनन्, त्यसैले भगवतीसित के वर मागे? सन्तानको वर मागे। त्यसपछि ती राजाकी एउटी सुपुत्री जन्म लिइन्। ती पुत्रीको नाम के राखे? राजाले सावित्रीको वरदानबाट प्राप्त भएको हुनाले तिनको नाम पनि सावित्री नै राखे। अब ती सावित्री जब ठुली भइन्, बडा उमेर बढ्दै गयो, तब द्युमत्सेन भन्ने द्युमत्सेनका एउटा पुत्र थिए, सत्यवान नाम गरेका पुत्र थिए। ती पुत्रलाई वरण गरिन्। जम्मा 10-11 वर्षकी थिइन्, त्यो अवस्थामा उनको सत्यवानसँग विवाह भयो। मैले यो कथा किन जोडेको छु भन्दा यसमा हजुरका मनमा भएका आशंकाहरू स्वर्ग र नरकको बारेमा यसमा विस्तारपूर्वक स्वयं यमराजले वर्णन गर्नुहुनेछ। अब ती सत्यवानसँग विवाह गरेर सावित्री प्रसन्न हुन्छिन्। प्रसन्न त अब सानै थिइन्, के भयो नि उनले बुझेकी थिइन् थिएनन्, तर हरपल ती सत्यवानकै सेवा गर्छिन्, आफूले सके जति सेवा गर्छिन्। तिनै सत्यवान एकपटक वनमा फलफुल टिप्न, दाउरा टिप्न गएका थिए, दाउरा खोज्न गएका थिए। त्यही बेलामा के हुन्छ, रुखबाट खस्छन्, त्यो वृक्षबाट खसेको हुनाले के हुन्छ, तिनको तत्क्षण त्यही मृत्यु हुन्छ। त्यो सावित्री पनि जान्छिन्, आफ्ना पतिदेवलाई लिनको लागि जान्छिन्। त्यो बेलामा त के देख्छिन्, आफ्ना पतिदेवलाई त त्यहाँ मृत्यु भएको अवस्थामा देख्छिन्, मरण भएको अवस्थामा देख्छिन्। अहो, जब मृत्यु हुन्छ, त्यो मृत्यु भइसकेपछि धर्मराज अर्थात् हामीले यमराज भनेर चिन्छौँ नि, हो यमराज आउँछन्। यमराज आएर त्यो मान्छे मरिसकेपछि बुढी औँला बराबरको अङ्गुष्ठ मात्र पुरुष चाहिँ त्यो शरीरबाट निकालेर यमदूतहरूले, यमराजले के गर्दछन्, यमलोकमा लैजान्छन् भन्ने प्रसिद्धि छ। त्यस्तै यमराजले के गर्छन्, अङ्गुष्ठ मात्र पुरुष सत्यवानको शरीरबाट लिएर जान थालेका हुन्छन्। तब ती सावित्रीले त्यो देख्छिन् अनि यमराजको पछि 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 लागेर जान्छन्। पहिले पहिले यमराज यमदूतहरू आएको पनि देखिन्थ्यो अरे। तब ती सावित्री पनि ती सत्यवान सँगै सँगै जाँदै थिइन्। तब यमराजले भन्छन्, कहाँ तिमी यस्तो भर्खरै 12 वर्षकी छौ, कहाँ यमलोक जान थालेकी? अझ सशरीर त यमलोक कोही जान पर्दैन, पाउँदैन, सक्दैन। कि तिमी मर्न पर्यो, मरेपछि यमलोक जान सक्छौ, नभए त यो शरीरलाई लिएर यमलोक जान सक्दिनौ। तब ती सावित्री छिन्, सानी सावित्रीले भन्छिन्, हे यमराज, यदि म पतिदेवसित नै बस्छु कि पतिदेवलाई छोडिदिनुहोस् कि मलाई जान दिनुहोस्, नभए म त जाँदैन, म त घर फर्किँदैन। हजुरले जति भन्नुहोस् म घर फर्किने वाली छैन, म त मेरा पतिदेवसित सँगै सँगै जान्छु। अहो क्वयासि सावित्री गृहीत्वा मानुषीं तनुं यदि यास्यसि कान्तेन सार्धं देहं तदा त्यज। तब यमराजले भन्छन्, ये तिमी यो शरीरले त जान सक्दिनौ के सावित्री, कि यो शरीर त्याग्नुपर्छ, नभए त यो शरीरसँग जान त सम्भव छैन। अब तिमी चिन्ता पनि नगर, तिम्रो पतिदेव मरे भनेर चिन्ता नगर, यो शरीर के छ? आएको छ त जान्छ नै। जन्म भएपछि मृत्यु अवश्य हुन्छ। कर्मको प्रभावले गर्दा सबै कुरा हुन्छ। सुख होस्, दुःख होस्, जन्म होस्, मृत्यु होस्, सबै के को प्रभावले गर्दा हुँदो रहेछ? कर्मको प्रभावले गर्दा हुन्छ। कर्मले गर्दाखेरि के हुन्छ? कर्मणा जायते जन्तु, यो जीवन हुन्छ। जीवन पनि के को कारणले गर्दा हुन्छ? कर्मकै कारणले गर्दा हुन्छ। कर्मणैव प्रलीयते, कर्मले नै गर्दा के हुन्छ? त्यसको नाश पनि हुन्छ। सुखम दुःखम भयम शोकः कर्मणैव प्रणीयते। सुख होस्, दुःख होस्, भय होस्, शोक होस्, सबै के को कारणले गर्दा हुन्छ? कर्मकै कारणले गर्दा हुन्छ। हजुरले गरेको कर्मले निर्धारण गर्छ हजुरले कति सुख पाउनुहुन्छ भन्ने। जो मान्छे दुःखै गर्दैन त्यसले सुख पाउन्न। सबै कुरा भाग्यको मात्र अधीनमा हुन्न, हजुरको कर्ममा आधारित हुन्छ। उद्यमे नहि सिद्ध्यन्ति कार्याणि न मनोरथे नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगाः। हजुरको उद्यमले गर्दा नै के हुन्छ? उद्यमे नहि सिद्ध्यन्ति, कार्यहरू जति पनि कार्यहरू सिद्ध हुनेवाला छन् ती सबै कार्यहरू हजुरको उद्यम भनेको परिश्रमद्वारा नै सिद्ध हुनेवाला छन्। न मनोरथै, मनले इच्छा गर्नुहोला, आनन्दले सुखपूर्वक बस्नुहोला, मेरो त भाग्यमा ज्योतिषीले भनेका छन् मैले त टन्नै धन कमाउँछु रे भन्ने, अनि बिस्तारामा आएर सुतेर बस्ने भने त्यो धन कदापि हजुरसित आउँदैन। खेलेर सुतेर बसेर मात्रै आउँदैन। उद्यमे नहि सिद्ध्यन्ते, परिश्रमपूर्वक सिद्ध हुन्छ कार्यहरू। न मनोरथे नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगाः। त्यो सिंह छ नि, वनको त्यो सिंह छ, त्यो सिंहले जन्तुहरूलाई जनावरहरूलाई त खाइरहेको हुन्छ, तर यदि त्यो सिंह सुतिरह्यो भने त्यो सुतेको सिंहको मुखमा आएर कहिले पनि जन्तु जनावरहरू आएर त्यसको मुखमा आएर खस्दैनन्। त्यसले परिश्रम गर्नुपर्छ, जानुपर्छ, गएपछि बल्ल के हुन्छ? त्यसले त्यो मृगलाई प्राप्त गर्दछ, अरू जन्तुहरूलाई प्राप्त गर्दछ, अनि आफ्नो परिश्रमद्वारा, अथक परिश्रमद्वारा बल्ल आफ्नो कार्य सिद्ध गर्दछ। सुतेको सुतै गर्यो भने त्यो भोकै मर्दछ। त्यो ज्ञान लिनु पर्यो हामीले सिंहबाट। त्यस्तै तिमीले मानिसले जुन कर्म गरेका छन्, पूर्व जन्ममा गरेका कर्महरूले पनि यो जन्ममा हजुरलाई फल दिन्छन्। सञ्चित कर्म, प्रारब्ध कर्म, यस्तै तीन प्रकारका कर्म हुन्छन्। आगामी कर्म, सञ्चित कर्म र प्रारब्ध कर्म। अब यी कर्महरू कहिले नष्ट हुन्छन्? प्रारब्ध कर्मको बलले गर्दा हजुरले अहिले सुख भोग गरे पनि दुःख भोग गरे पनि त्यो कर्मको बलले भोग गर्नुभएको छ, प्रारब्ध कर्मको बलले भोग गर्नुभएको छ। यो प्रारब्ध कर्म भोगबाट मात्रै नष्ट हुन्छ, नभोगिकन नष्ट हुँदैन। अनि जुन यो जन्ममा हजुरले कर्म गर्नुहुन्छ त्यो यही जन्मको लागि पनि फलदायी हुन्छन्, अनि अन्यत जन्मको लागि, परलोकको लागि र अर्को जन्मको लागि पनि के हुन्छन्? यो जन्ममा गरेका कर्महरू फलदायी हुन्छन्। त्यही भन्दै हुनुहुन्छ यहाँ यमराजले सावित्रीसँग, कर्मणा जायते जन्तु, हे सावित्री चिन्ता नगर, उनको काल आएको थियो, उनको यहीसम्म समय थियो, उनको कर्मले उनलाई यहीसम्म लेखेको थियो, त्यसैले उनलाई अब मैले लैजान्छु, तिमीले यो जिद्दी नगर। तब ती सावित्रीले सोध्छिन्, किम कर्म तद् भवेत् केन को वा तद्धेतुरेव च। यो कर्म भनेको के हो यमराज? हे धर्मराज, हजुरले त सबै कुरा जान्नुभएको छ, अब मलाई पनि भनिदिनुहोस् यो कर्म भनेको के हो?
के को कारणले गर्दा कर्म हुन्छ? को वा देही, यो देह छ नि, जुन शरीर छ नि, यो शरीर धारण गर्नेवाला को हो? हेर्नुहोस् त, के भएर हो, कसले धारण गरेको छ यो शरीर? यो शरीरमा जबसम्म त्यो तत्त्व रहन्छ नि तबसम्म हजुरलाई के हुन्छ? पूजा गर्छन्। जब हजुरको शरीरबाट त्यो प्राण छुट्छ तब के हुन्छ? त्यही लास भनेर बाल्छन्। त्यो आत्मा जब आफ्नो ठाउँमा फर्किन्छ, यो शरीरलाई छोडिदिन्छ, तब त हजुरलाई छुन नि डराउँछन्। हिजोसम्म के भनेर बसेका थिए? मेरा बाबा, मेरी आमा, मेरी पत्नी, मेरा श्रीमान, तिमी त मेरा लागि सबैभन्दा प्रिय छौ, हजुर त मेरा लागि सबैभन्दा आदरणीय हुनुहुन्छ। अर्को दिन त्यसबाट आत्मा छुट्यो। आत्मा छुटिसकेपछि के भयो? अहो, यो त मरेको लास हो, यसलाई त छुन हुन्न, छोएपछि सचैल स्नान गर्नुपर्दछ, कपडासहित स्नान गर्नुपर्दछ, त्यतिसम्म अशुद्ध हुन्छ। हजुरलाई शुद्ध बनाएको केले रहेछ? यो शरीर शुद्ध हुन्थ्यो भने त हजुर मरेपछि पनि त त्यो शरीर शुद्ध हुनुपर्ने। तब हजुर मरेपछि के हुन्छ? त्यो शरीरलाई त छुनै डराउँछन्। जबसम्म हजुरको शरीरमा त्यो आत्मा रहन्छ, जबसम्म प्राण रहन्छ, तबसम्म हो सबैलाई प्यारो। ल मरेपछि कोही 10-12 दिनपछि कोही फर्केर आओस् त, घर आओस् त, त्यसलाई ढुङ्गाले लखेटेर पठाउँछन्, भूत भन्छन्, प्रेत भन्छन्, पिशाच भन्छन्। त्यसलाई भगाउने कसरी हो भनेर चिन्तन गर्न थाल्छन्। पूजा गरेर हुन्छ कि घरमा भागवत लाएर हुन्छ कि कसरी हुन्छ, त्यसलाई त दुःख दिन थाल्यो। लौ के रहेछ? जबसम्म भित्र आत्मा रहन्छ, यो देही रहन्छ, देहलाई धारण गर्नेवाला जो रहन्छ, त्यहीलेसम्म हो हजुर जति मान सम्मान प्रतिष्ठा धन दौलत जति जे जे हुन् त्यही समयसम्म हो। जबसम्म त्यो आत्मा जान्छ, देही जान्छ, तब त यो हजुरको शरीर पनि केही होइन। जलाउँछन्, खरानी बनाउँछन्, बगाइदिन्छन् नदीमा। भनेपछि शरीर महत्त्वपूर्ण रहेछ, सबै थोक शरीर रहेछ त, शरीर त केही रहेनछ। हो, यही देही को हो, आत्मा के हो, र यो कर्म हामीलाई कसले गराइरहेको छ? हे यमराज, यो धर्मको बारेमा, कर्मको बारेमा, सदाचारको बारेमा यो मलाई बताइदिनुहोस्, के गर्नु पर्दछ, के गर्ने? भगवानको नाम कतिचोटि जप्ने? 10 चोटि जप्ने हो कि 108 चोटि जपेपछि पुग्ने हो कि के हो खास, कसरी गर्ने हो? यो कर्म के हो, धर्म के हो? लौ यमराज धर्मराज, हजुरलाई त धर्मका राजा भनिन्छ, लौ मलाई धर्मको बारेमा बुझाइदिनुहोस्। आचार के हो, शिष्टाचार के हो, सदाचार के हो? फेरि यमराज धर्मराजले सावित्रीलाई भन्नको, हामीलाई भन्नको होइन, हामीले त कथा सुन्यौँ भ्याइयो, त्यो होइन। यो त निमित्त बनाउनु भएको छ। भनेको कसलाई हो? हामीलाई नै हो। के भन्नुहुन्छ? वेद प्रणिहितो धर्मः कर्म यन्मङ्गलं परम अवैदिकं तु यत् कर्म तदेव शुभमेव च। वेदमा जुन प्रतिपादित गरिएको छ, वेदमा जुन भनिएको छ, त्यही धर्म, त्यही कर्म नै के हुन्छ? शुभ कर्म हो, मङ्गलकारी कर्म हो। वेदमा जे कुरालाई गर्न भनिएको छ त्यो कर्म गर्यौ भने तब त्यो शुभ कर्म हुन्छ। अनि वेद निन्दक कर्म जुन हुन्छ, वेदले नगर भनेको कुरा, वेदले नगर भनेर सिधै निषेध गर्दैन, वेदले के के राम्रो हो के के नराम्रो हो भनेर दुईटै कुरा छुट्याइदिन्छ। वेदले जुन नराम्रो हो भनेर छुट्याइदिएको कर्म छ, वेदले तपाईँलाई यो कर्म नगर है भनेर कहिल्यै पनि भन्दैन। तपाईँ आफू अनुसार प्रेरित हुन पाउनुहुन्छ, नराम्रो कर्म पनि गर्न पाउनुहुन्छ, राम्रो पनि कर्म गर्न पाउनुहुन्छ।
वेदले के भन्छ? राम्रो कर्म यो हो, नराम्रो कर्म यो हो, यो कर्म गर्न योग्य छन्, यो कर्म गर्न योग्य छैनन्। हे मनुष्यहरू, हे मनुष्य जातिहरू, यो त तिमीहरूले जान राम्रो कर्म गर्छौ कि नराम्रो कर्म गर्छौ। राम्रो कर्म गरे पर परोपकार गर्यौ, राम्रो कर्म गर्यौ भने के हुन्छ? स्वर्गलोक प्राप्त गर्दछौ। नराम्रो कर्म गर्यौ, अरूलाई दुःख दियौ भने के हुन्छ? नरक प्राप्त गर्दछौ भनेर अशुभ कर्म र शुभ कर्म जुन छुट्याइदिएको छ त्यो नै वेदले भनेको शुभ कर्म जुन गरिन्छ त्यो नै धर्म हो। त्यसरी वेदमा प्रतिपादित गरिएका आचारहरू जे छन्, बिहान उठ्नु पर्दछ, ब्रह्म मुहुर्तमा उठ, अनि के गर? स्नान गर, सन्ध्या गर, स्वाध्याय गर, भगवानको पूजा गर, पितृकार्य गर, अनि लोकमा पनि लोकले भनेका लौकिक कर्ममा पनि प्रेरित हौ, हवन गर, गृहस्थी छौ भने अग्निहोत्री बन भनेर जुन वेदले भनेको छ त्यो कर्म के हुन्? त्यो हामीले आचरणमा ल्याउनु पर्ने धर्म हो, हामीले दैनिक आचरणमा ल्याउनु पर्ने कुरा हो। यही वेदले गरेको कर्म नै कर्म हो। हे सावित्री, वेदले प्रतिपादित गरेको राम्रो कुरालाई शुभ कर्म भन्ने जान, वेदले जुन जुन कुरालाई नराम्रो भनेको छ त्यसलाई अशुभ कर्म भनेर जान। तब भन्छन्, ल ठिक छ, यो त बुझेँ, अब मलाई त के छैन, मलाई मेरा यी पतिदेवलाई मलाई दिनुहोस्। यमराजले भन्छन्, हुन्न, त्यस्तो त हुन्न भन्छन्। तब सावित्रीले फेरि प्रश्न सोध्न थाल्छिन्। सावित्रीका ती गहन प्रश्न सुनेर यमराज के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। ल सावित्री, जे चाहन्छौ वर माग। अब बच्ची थिइन् तर टाठी थिइन्, बाघ जस्तै थिइन् हुन्छ नि, यो बच्चो त साह्रै टाठो छ, त्यस्तै टाठी थिइन्। जम्मा 12 वर्षकी थिइन्। यस्ता यस्ता प्रश्न गरिन्, कर्मको विषयमा प्रश्न गरिछिन्। हामीलाई यो उमेरसम्म पनि यो प्रश्न आउनु मनमा, देही को हो, आत्मा के हो, शरीर के हो। तर यता त 12 वर्षकी जुन सावित्री छिन्, ती सावित्रीलाई यस्ता गहन प्रश्न आइरहेका छन्। त्यस्ता प्रश्न सुनेर के हुनुहुन्छ? यमराज प्रसन्न हुनुहुन्छ। भन सावित्री, के चाहन्छौ तिमीले वर माग। ठिक छ, मैले वर माग्छु, अब सुन्नुहोस् मेरो वर। सत्यवत औरसानां पुत्राणां शतकं मम। यी सत्यवान जो छन्, यी सत्यवानबाट मेरा औरस पुत्र कतिवटा हुन्? 100वटा पुत्र हुन्। ल, अब पुत्र हुनको लागि त तिनी जीवित हुनु पर्यो। फेरि कति बाठी रहेछन्। वर माग भनेर पहिले त उनलाई वचनमा बाँधिन्, यमराज वचनमा बाँधिए। अनि के भनिन्? अब मेरा यिनी सत्यवानबाट 100वटा पुत्र उत्पत्ति हुन् भनिन्। त्यसपछि के भन्छन्? अर्को वर के माग्छिन्? मेरा पिताका पनि 100 पुत्र हुन्। उनका पिताका पनि सन्तति नभएर सावित्रीको व्रत गरेर सावित्रीलाई प्राप्त गरेका थिए भने पुत्रको इच्छा थियो उनलाई पनि, मेरा पिताका पनि 100जना पुत्र हुन्। अनि उनका जुन ससुरा थिए तिनको दुईटै आँखा फुटेका थिए, आँखा अन्धा थिए, तिनका दुवै नेत्रमा ज्योति फिर्ता आओस्। तिनटा वर मागिन्। अझै एउटा वर माग्छिन्, अबको 1 लाख वर्ष बितेपछि बल्ल अबको 1 लाख वर्ष बिते पश्चात म र सत्यवान दुवै श्री हरिको वैकुण्ठ लोकलाई प्राप्त गरौँ।
ल अब लैजान थालेको थिए, अब त के गर्नु पर्यो, अब त वचनमा बाँधिन्, अब त दिनु पर्यो। जतिवटा वर चाहन्छौ सोचेका थिए, बल्ल 12 वर्षकी बच्ची छिन्, के नै वर माग्लिन् र माग्लिन्, खेलाउने कुरा, भाँडाकुटी खेल्ने कुरा वर माग्लिन् भने कि त के मागिन्, यहाँ त अब त 1 लाख वर्षसम्म त बाँच्ने भयो यिनीहरू। आफ्ना पिताका पनि 100 पुत्र मागिन्, आफ्ना ससुराका दुईटै आँखा ठिक हुनु भनेर मागिन्। कति बुद्धिमानी रहेछिन्, कति चलाक रहेछिन्। अनि अरू चाहिँ मलाई अब वर चाहिन्न, अब मलाई जीवको बारेमा अनि जीवले कर्म गरेर, जीव जुन शुभ कर्म गरेर स्वर्ग प्राप्त गर्छ भन्छन्, अशुभ कर्म गरेर नर्क प्राप्त गर्छ भन्छन्। यो नर्क कहाँ छ, यो स्वर्ग के हो, कस्ता हुन् शुभ कर्म, कुन कुन कर्म गरे पर स्वर्ग प्राप्त हुन्छ अनि कुन कुन कर्म गरे पर नर्क प्राप्त हुन्छ, अनि नर्क कति किसिमका छन्, यी सबै कुरा हे धर्मराज अब यी कुरा मलाई बताइदिनु हवस्। तब भन्नुहुन्छ, सुन, मैले त पहिला के गर्छु, पुण्य कर्महरूको वर्णन गर्छु, जुन पुण्य कर्महरूले गर्दा के हुन्छ, स्वर्गको प्राप्ति हुन्छ। सुन, अन्नदानम, अन्नदान, भोकालाई अन्नदान गरियो भने त्यो अन्नदानले के गर्दो रहेछ, स्वर्ग शुभ कर्ममा पर्दो रहेछ। जलदान, जलदान, कोही तिर्खाएको व्यक्तिलाई जल दिइयो भने त्यो पनि कस्तो कर्म हुँदो रहेछ, शुभ कर्म हुँदो रहेछ। अनि कुनै ठाउँमा विद्यार्थीलाई वा कोही अनाथहरूलाई बस्नको लागि भूमिको आवश्यकता परेको छ, त्यस्तो भूमिको लागि यदि भूमि दान गरियो भने पनि त्यो पनि शुभ कर्म भयो। त्यो शुभ कर्मको लागि शुभ कर्म गरेपछि पनि के हुन्छ, स्वर्गलोकको प्राप्ति हुन्छ। देवी मन्त्रोपासकास विहाय मानवीं तनुं विभूतिं दिव्यरूपं च जन्म मृत्यु जरासहं जराहरम। अनि शुभ कर्म, अब अर्को शुभ कर्म के रहेछ भने देवी मन्त्रको उपासना गर्ने, देवीको मन्त्र उपासना गर्ने। यदि देवीको मन्त्र उपासना गर्न सक्यो भने यो विहाय मानवीं तनुम, यो मानव रूपी जुन शरीर छ त्यो शरीरलाई छोडेर दिव्य रूप प्राप्त गर्न सकिन्छ। एउटा छोटो भक्ति सङ्कीर्तन गरौँ, सबैलाई निद्रा लागे जस्तो छ, अनि त्यसपछि फेरि
हरे एक दिन त जाने हो संसार छोडेर,
पिञ्जरा तोडेर पन्छी उडेर,
धन र सम्पत्ति बासको झोलामा संसार खोलामा, घर न पर घर न पर, उडेर घोडा छोडेर, घर न पर, घर न पर, जान्छ पन्छी उडेर घोडा
निद्रा लागेका जति नाच्नु है उठेर, पछि निदाउन पाइन्न।
जान्छ पन्छी उडेर झोला छोडेर,
देवी ए
हरे जय दुर्गे जय कालिका सङ्कट नाशिनी जय मालिका।
जय दुर्गे
जय दुर्गे जय मालिका सङ्कट नाशिनी जय कालिका। जय दुर्गे जय कालिका सङ्कट नाशिनी जय मालिका। जय दुर्गे जय कालिका सङ्कट नाशिनी जय मालिका। सङ्कट नाशिनी जय कालिका। जय दुर्गे जय कालिका सङ्कट नाशिनी जय मालिका। जय दुर्गे जय कालिका सङ्कट नाशिनी जय मालिका। दुर्गा भवानी माता को।
हेर्नुहोस् त, यो 82 वर्षको बा नाचेको हाम्रा दिदीबहिनीहरू बस्यो भन्नुहोस् न सब।
कस्तो भजन पनि ट्याक्कै गुरुजीले पनि मिलाएर निकाल्नुभयो। जन्म मरणको प्रसङ्ग आइरहेको थियो अनि स्वर्ग नर्कको प्रसङ्ग आइरहेको थियो अनि देवीको प्रसङ्ग आइरहेको थियो। जसले देवीको मन्त्र जप गर्दछ त्यो पनि भगवतीसँगै मणिद्वीपमा गएर बस्न पाउँदछ। यसरी यमराजले धर्मराजले ती सावित्रीलाई के गर्नुहुन्छ? शुभ कर्मको अशुभ कर्मको दुवैको जानकारी दिनुहुन्छ। अनि शुभ कर्मको फल बताउनु भयो। अब सावित्रीले सोध्छिन् अशुभ कर्म के के हुन् अनि अशुभ कर्महरू गरे पर कस्तो फल पाइन्छ? अब अशुभ कर्म त मैले के भनौँ, सबैलाई थाहा छ। अरूलाई दुःख दिनु, पीडा दिनु भनेको के हो? अशुभ कर्ममा पर्दछ। अन्याय गर्नु पनि सबभन्दा ठुलो अशुभ कर्ममा पर्दछ। अन्यायबाट धन प्राप्त गर्नु, भ्रष्टाचार गर्नु, यी सबै के हुन्? अशुभ कर्म हुन्। कोही अरूको सम्पत्तिमाथि आँखा लगाउनु, नराम्रो दृष्टिले अरूलाई हेर्नु, यी सबै कस्ता कर्म हुन्? पापदायक कर्म हुन्। गुरुको निन्दा गर्नु, आमा बुवालाई निन्दा गर्नु, आमा बुवाको के गर्नु? भर्त्सना गर्नु, निन्दा गर्नु, पूजा नगर्नु। अझ भन्नुहुन्छ जसले आमा बुवा र देवतामा पनि भिन्नता देख्छ नि त्यो पनि पापी हो। के गर्नु पर्यो? आमा बुवा गुरु र देवतामा एउटै भाव राख्नु पर्यो। त्यही भएर त उपनिषदले भन्छन् मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। भगवान शिव भगवान के गर्नुभयो भने रिसाउनु भयो भने गुरुले रक्षा गर्न सक्नुहुन्छ, तर गुरु रिसाउनु भयो भने कसैले रक्षा गर्न सक्नुहुन्न भनेर आउँछ। शिवे रुष्टे गुरुस्त्राता गुरु रुष्टे न कश्चन। भगवान शिव रिसाउनु भने कसले त्राण गर्दो रहेछ, कसले रक्षा गर्दो रहेछ? गुरुले रक्षा गर्न सक्नुहुन्छ। भगवान शिव रिसाउँदा पनि त्यसबाट भगवानबाट रक्षा गर्न सक्ने सामर्थ्य गुरुमा हुन्छ भने गुरु रिसाउँदा भगवान शिव नै आए पनि उहाँलाई त्यो मान्छेलाई रक्षा गर्न सक्नुहुन्न। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ, एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ। यस्ता गुरुज्यूलाई जसले अपमान गर्छ त्यो पनि अशुभ कर्ममा पर्दछ। अब त्यो अशुभ कर्म यी जति पनि छन् संसारमा, जन्तुको हिंसा गर्ने पनि के हो? अशुभ कर्ममा पर्दछ। ती अशुभ कर्महरूको फल के हुन्छ? नरकहरू छन्। चिन्ता गर्नु पर्दैन। ती कसैले नराम्रो गर्यो भने त्यसलाई केही हजुरले चिन्तै गर्नु पर्दैन, त्यसलाई पीडा दिनेवाला नरकहरू छन्। ती नरकहरू के के हुन्? बन्हीकुण्ड, बन्हीकुण्डम, तप्तकुण्डम, क्षारकुण्डम भयानकम, बिटकुण्डम, मूत्रकुण्डम च श्लेष्मकुण्डम च दुःसहम। यस्ता बन्हीकुण्ड, तप्तकुण्ड, भयानक क्षारकुण्ड आदि गरेका सयौं नरकहरू छन्। फरक फरक पाप गरेका व्यक्ति फरक फरक नरकमा जान्छन्। अब अलिअलि यहाँ त धेरै कुरा भनिएको छ, भन्न थाल्ने भने त 4-5 दिन त यही भन्दै बित्छ। अब मैले सरसर्ती छोटा छोटा कुराहरू जुन विशेष विशेष मुख्य मुख्य हामीले ख्याल गर्नुपर्ने कुराहरू मैले भन्छु। कटु यहाँ मैले होइन, धर्मराजले भन्दै हुनुहुन्छ। ती धर्मराजले भनेका कुरालाई अलिअलि कोट्याउँछु मात्रै। कटुवाचा बान्धवांश बललेपेन यो नरः दग्धान करोति बलवान बन्हीकुण्डम प्रयाति स। अब त्यो बन्हीकुण्डमा कसले प्राप्त गर्दछ? को मान्छे बन्हीकुण्डमा जानु पर्दछ? जो मानिस आफू बलियो छ भनेर आफ्नो बलको अभिमान गरेर अरूलाई दुःख दिन्छ, अनि जसले नमिठो वचनले, कटु वचनले आफ्ना बान्धवहरू, आप्तजनहरू, आफन्तहरूलाई पीडा दिन्छ, नराम्रो बोलेर नमिठो बोलेर जसले पीडा दिन्छ त्यो मानिस बन्हीकुण्ड नामको नरकमा पर्दछ। अब त्यो बन्हीकुण्ड नामको नरकमा कति वर्षसम्म पर्दछ भन्दा आफ्नो शरीरमा विद्यमान रौँहरू जति छन् त्यति रौँहरू त्यो गनेर त्यति रौँहरू समान त्यति वर्षसम्म त्यो बन्हीकुण्डमा आगोको ज्वाला हुन्छ। त्यो बन्हीकुण्ड नामै बन्हीकुण्ड छ। बन्हीकुण्ड कस्तो हुन्छ? आगोको ज्वालाको लप्काहरू हुन्छन्। त्यस्तो कुण्डमा यमराज र यमदूतले लगेर त्यसलाई त्यहीँ फाल्दछन्। भनेपछि ख्याल गर्नु पर्यो, आप्तजनहरूसित, मान्छेसित, जन्तुहरूसित कटु व्यवहार गर्नु भएन, नराम्रो व्यवहार गर्नु भएन। आफ्नो बलको अभिमान गरेर अरूलाई हेप्नु भएन। अरूलाई हेप्ने मान्छे पनि यस्तै हो। अब अर्को छ कुन कुण्ड? तप्त कुण्ड, तातो कुण्ड। त्यो तातो कुण्डमा त्यो कस्तो कुण्ड छ भन्दा जहाँ तातो तातो जल हुन्छ, लाभा हुन्छ, अझ त्यो हुन्छ नि, त्यो ज्वालामुखी हुन्छ नि, त्यस्तो ज्वालामुखी हुन्छ। त्यस्तो कुण्डमा को जान्छ भन्दा ब्राह्मणम तृषितम तृप्तम तप्तम क्षुधितम गृहमागतम न भोजये जयति यो मूढस तप्त कुण्डम प्रयाति सः। जो मानिसले भोकाएर वा भिक्षा माग्नको लागि ढोकामा आएको ब्राह्मणलाई भिक्षा दिँदैन, त्यो कहाँ जाँदो रहेछ? त्यो तप्त कुण्डमा जाँदो। अनि तृषितम, जो मानिसले तिर्खाएको व्यक्तिलाई जल दिँदैन, जल छ अनि तिर्खाएको व्यक्तिलाई दिँदैन भने त्यो मान्छे पनि कहाँ जाँदो रहेछ? तप्त कुण्डमा जाँदो रहेछ। अनि नभोजयति यो मूढ, जो भोकाएर, जो गरिब छ र भोकाएर घरमा आएको छ भने त्यो भोकाएर घरमा आएको मानिसलाई जसले खान दिँदैन त्यो मान्छे पनि पापको भागीदार हुँदो रहेछ। भनेपछि अब यी कर्म गर्दाखेरि ख्याल गर्नु पर्यो। कोही अतिथि आएर कोही नभएको मानिस आएर हजुरसँग पानीको याचना गर्छ भने उसलाई देवता समान मानेर पानी दिनुपर्छ। कोही भोको व्यक्ति आएर हजुरको घर आँगनमा आएर केही खानेकुरा माग्छ भने आफूसित जे छ जति छ त्यति दिनुपर्दछ। एकाकी मिष्टमश्नाति श्लेष्मकुण्डम प्रयाति च। जसले नि मिठो मिठो कुरा ल्याएर कुनातिर गएर एक्लै एक्लै खान्छ। एकाकी मिष्टमश्नाति, मिठो कुरा मिठाईहरू जसले अरूलाई नबाँडिकन एक्लै खान्छ, त्यस्तो मान्छे पनि श्लेष्म कुण्ड नामक नरकमा जान्छ। त्यसैले आफूले केही मिठो ल्याए पर अरूलाई पनि बाँडेर खानु पर्दछ। आफूले ल्याएका कुराहरू अरूलाई पनि बाँडेर खान सिक्नु पर्दछ भन्ने पाठ पढाउनु भएको यमराजले। पितरम मातरम चैव गुरुम भार्यां सुतं सुतां यो न पुष्णात्यनाथं च गरकुण्डम प्रयाति सः। त्यो श्लेष्म कुण्ड अहिले जुन भनेको थियो नि, श्लेष्म भनेको खकार हो के हो, त्यो खकार भएको कुण्डमा बस्दो रहेछ। अब गरकुण्ड भन्ने अर्को नरक छ, त्यो भनेको विषै विषले भरिएको नरक हो। त्यो विषै विषले भरिएको नरकमा को जान्छ? जसले पितरम बाबालाई दुःख दिन्छ, मातरम आमालाई दुःख दिन्छ, गुरुम गुरुलाई दुःख दिन्छ, सुतम आफ्नो छोरोलाई दुःख दिन्छ, भरण पोषण गर्दैन आफ्ना छोराछोरीको, अनाथलाई दुःख दिन्छ। त्यस्तो मानिस कहाँ जाँदो रहेछ? त्यो गरकुण्ड विषै विषले भरिएको कुण्डमा जाँदो रहेछ। यसरी अनेक यी त सामान्य सामान्य भए, अझै अनेक कुण्डहरू छन्, अनेक नरकहरू छन्। लोभात् स्वभरणार्थाय जीविनं हन्ति यो नरः मज्जा कुण्डे बसेत सोपि तद्भोजी लक्ष्यवत्सरम। जो लोभी छ, जसको लोभी प्रवृत्ति छ अनि जसले स्वार्थको लागि मात्र काम गर्दछ, त्यस्तो कस्तो नरकमा जान्छ? कुहिएको मासु भरिएको, मान्छेको कुहिएको मासु भरिएको नरकमा गएर लक्ष वर्ष शतम भनेको लाख वर्षसम्म बाँच्दो रहेछ। त्यही भएर हामी लोभी पनि हुनु भएन। जसले भुइँमा पुस्तक राख्दछ त्यस्तो मानिस पनि नरकको भागीदार हुन्छ। यसरी अनेक कर्महरू छन्, यी अशुभ कर्महरूका यसरी अनेक नरकहरू छन्। हे सावित्री, त्यसैले मानिसले राम्रो कर्म गर्नु पर्दछ। राम्रा कर्म गर्यो भने के हुन्छ? त्यसले परलोकमा पनि सुख पाउँछ, यो लोकमा पनि सुख पाउँछ। यसरी कुम्भीपाक गरेको अर्को नरक छ। त्यस्तै अनेक नरकहरू छन्। बुझ्नु पर्दछ, डराउनु पर्दछ। यति केही बिग्रियो भने त खसिन्छ, फेरि खसेपछि केमा खस्ने हो थाहा छैन। बिष्टामा गएर खसिने हो कि खकारमा गएर खसिने हो कि केमा गएर खसिन्छ कसैलाई थाहा छैन। आफूले कर्म गर्दा कर्मबाट, वैदिक कर्मबाट आफू च्युत हुनु भएन, वेदले बताएका कर्मबाट आफू च्युत हुनु भएन, त्यसबाट आफू गिर्नु भएन, आफू त्यहाँ पनि गिरिन्न। जसले यी कर्महरू गर्दैन, जसले सबैलाई सम्मान गर्छ, जीव हत्या गर्दैन, जीव हत्या गर्ने मानिसलाई त अझै भयानक नरकको व्यवस्था छ। त्यसैले जसले सबैलाई सुखपूर्वक बाँच्न दिन्छ र आफू पनि सुखपूर्वक बाँच्दछ, त्यो मानिस शुभ कर्मदायक, शुभ कर्मवाला मानिस हुन्छ र त्यो मानिस के गर्दछ? स्वर्गलोकलाई प्राप्त गर्दछ। त्यो स्वर्गलोक कस्तो छ? स्वर्गलोक भनेको त अनेक दिव्याङ्गनाहरू छन्, त्यहाँ अनेक सदैव वसन्त ऋतु हुन्छ, त्यहाँ सदैव कोइलीले कुहु कुहुको ध्वनि निकाल्छ, जहाँ हिमाल देखिन्छन् सदैव।
भनेपछि नेपाल पनि स्वर्गै रहेछ क्या।
नेपाल स्वर्ग हो के बिगार्ने।
देवभूमि हो, स्वर्ग हो, यही हो। यस्तै हजुरले पूर्व जन्ममा पुण्य कर्म गर्नुभयो अनि यहाँ स्वर्ग भोग्नको लागि आउनुभएको छ। स्वर्गमा पनि दुःख हुन्छन्। योभन्दा पनि उत्कृष्ट, योभन्दा पनि राम्रो स्वर्ग भोग गर्न मन छ भने, माथिल्लो स्वर्ग भोग गर्न मन छ भने यो जन्ममा राम्रो कर्म गर्नु पर्यो। अझ त्यो स्वर्ग त क्षणिक हो, त्यो स्वर्गमा गएपछि पुनः फेरि पृथ्वीमा आउन पर्छ। जबसम्म पुण्य कर्मको क्षय हुन्छ, जब हजुरले जति पुण्य गर्नुभएको छ त्यति त बस्न पाउनुहुन्छ। जब त्यो पुण्य कर्म सकिन्छ नि त्यसपछि त फेरि च्या गर्दै कराउनु पर्छ। अनि फेरि के गर्नुपर्छ, यो जन्म र मरणको चक्रमा घुमेको घुमे घुमेको घुमे, बालक हुने वृद्ध हुने मर्ने, फेरि बालक हुने जुन कर्म छ त्यो कर्ममा घुम्नु पर्दछ। त्यसैले यदि हामीले आद्य शक्ति भगवतीको विश्वरूपलाई जान्न सकियो भने, सबैमा भगवतीलाई देख्न सकियो र आफूलाई पनि भगवतीकै अंशको रूपमा देख्न सकियो भने के हुन्छ, तब हामीलाई मोक्षको प्राप्ति हुन्छ। जब मोक्ष हुन्छ तब त के हुँदैन, यो संसारमा पुनः पुनः आइरहनु पर्ने आवश्यकतै पर्दैन। संसारबाट कैवल्य प्राप्त हुन्छ, मोक्ष पदको प्राप्त हुन्छ। त्यसैले पहिले त सगुण भगवानको चिन्तन गर्नु पर्यो, जसका हात पाउ छन्, हरिहर भगवान हुनुहुन्छ। कस्ता हुनुहुन्छ? जसको एकातिरको हातमा शङ्ख चक्र गदा पद्म छन्, अर्कोतिरको हातमा त्रिशूल छ। हरि र हर भगवान हुनुहुन्छ। यस्ता भगवानको सगुण स्वरूप हो यो, आकार सहितको रूप स्वरूप हो यो, भगवानको आकार सहितको रूप हो। तर खास त अझै त्यो आकार स्वरूपको सगुण साकार भगवानलाई पूजा गरेर ज्ञान प्राप्त भइसकेपछि त्यस पश्चात बल्ल निर्गुण परमात्माको पनि ध्यानमा हामी लाग्नु पर्दछ, निर्गुणा शक्तिको पनि ध्यानमा हामी लाग्नु पर्दछ। कथा सुनेर महिमा सुनेर मात्रै पनि के हुँदैन, मोक्ष प्राप्त गर्न सकिँदैन। त्यसबाट निस्किएको ज्ञान जुन छ, यत्रो 9 दिनसम्म कथा सुनियो, देवीले महिषासुरलाई मार्न, रक्तबीजलाई मार्न, शुम्भ निशुम्भलाई मार्न, पोहोर पनि यही कथा सुनेको हो, अहिलेको वर्ष नि यही कथा सुनिन्छ, अर्को वर्ष पनि यही कथा सुनिन्छ। र जहिलेसम्म यही कथा मात्रै सुनेर हुन्न, आद्य जगत शक्तिको जगन्माताको ध्यान गर्न सक्नुपर्छ। जसरी देवताहरूलाई रक्षा गर्नुभएको छ, महिषासुरबाट देवतालाई देवीले रक्षा गर्नुभएको छ, त्यस्तै हाम्रो जीवनमा पनि आउने जुन असुरहरू छन्, अहंकार रूपी असुर छ, मद रूपी असुर छ, घमण्ड रूपी असुर छ, मोह रूपी असुर छ, वासना रूपी असुर छ, कामना रूपी असुर छ, ती सबै असुरलाई देवीले संहार गर्नुहुन्छ भन्ने कुराको ज्ञान लिन सक्नु पर्यो यी कथाहरूबाट। अनि बल्ल ज्ञान उत्पत्ति हुन्छ, देवीको शक्तिलाई बुझ्न सकिन्छ। यसरी देवीको चिन्तन गर्दै गर्दै हामीले कति दिन बिताइएछ? अहिले त हामी फाइदामा परेका थियौँ, एक दिन फाइदामा परेका थियौँ, यत्रो दिन बिताइयो। घटस्थापनाको दिन त सबै उपस्थित हुनुहुन्थेन, अलिअलि थोरै थोरै एक दुईजना हुनुहुन्थ्यो। त्यसमा सामान्य महिमा, देवी भागवतको सामान्य महिमा भनियो। त्यसपछिका दिनमा त धेरैजना नै उपस्थित हुनुहुन्थ्यो। देवीका दिव्य महिमा, सगुण रूप देवीको, देवीको निर्गुण रूप, देवीको विश्वरूप, देवीको आद्य जगन्माता कसरी संसारको कारण हुनुभएको छ, कसरी सृष्टिको कारण हुनुभएको छ, सबै कुरा हामीले ज्ञान गर्यौँ। अब यी सबै कुरा ज्ञान गरेपछि त के गर्नु पर्यो? जब हामीले घरमा खाना पकाउँदै हुन्छौँ नि, त्यो खाना पकाउने बेला नि देवीको याद हुनु पर्यो। त्यो भगवतीको शक्तिले गर्दा मैले मिठो पकाउन सकेकी छु भन्ने थाहा हुनु पर्यो। अब हरेक कर्म गर्दाखेरि सबैले आमा बाबा बच्चा सबैहरूले के गर्नु पर्यो? अब हजुरहरूले मात्रै ज्ञान लिएर यो कुरा हुँदैन। अहिलेको समाजमा के भइरहेको छ? नयाँ नयाँ विदेशी धर्महरूले गर्दा हाम्रो संस्कार बिथोल्न खोजेका छन्। त्यही भएर यी कुराहरू भगवानको बारेमा, भगवतीको बारेमा आफूले मात्रै जानेर भएन, आफ्ना नातिनालाई पनि राखेर एकछिन मोबाइल नचलाऊ, एकछिन राख, मैले देवीको कथा सुनाउँछु, सुन, राम्रो कर्म भनेको यो हो, यस्तो गर्नु पर्दछ। जब हजुरले सानैबाट कर्म गर्नमा प्रेरित गर्नुहुन्छ तब के हुन्छ? बल्ल हुने बिरुवाको चिल्लो पात, जो सानैबाट प्रेरित हुन्छ त्यो बल्ल के हुन्छ? ठुलो भएपछि पनि हजुरहरूलाई सुख दिन सक्छ। हजुरका पुत्रहरूलाई हजुरले सानैमा ज्ञान दिनुभयो र अहिले हजुर सुखपूर्वक बस्न सक्नुभएको छ। त्यस्तै नानातिनालाई पनि, छोराछोरीलाई पनि यी कथाहरू, यी शिष्टाचारहरू, यी सदाचारहरू ज्ञान दिनुभयो भने पछि गएर सुख दिनेछन्। तिनले पनि सदैव सत्कर्ममा प्रेरित हुन्छन्। सानैदेखि नराम्रो कर्मको दिमागमा पस्यो भने के हुन्छ? पछिसम्म पनि नराम्रै कर्ममा जान्छन्, चाहे पुग्छन्। त्यसैले उनीहरूलाई पनि, नातिनीलाई पनि, नातिलाई पनि अगाडि राखेर बाबु यस्तो हो, भगवती यस्ती हुनुहुन्छ भनेर सामान्य भाषाले फेरि बाबुलाई गएर सगुणा शक्ति हुनुहुन्छ, निर्गुणा शक्ति हुनुहुन्छ, परमात्मा हुनुहुन्छ भनेर बुझ्दैनन्। भगवतीको यतिवटा हात छन्, यस्ती दिव्य हुनुहुन्छ देवी, कस्ती हुनुहुन्छ? सबैलाई त्यो असुर नराम्रो काम जसले गर्छ त्यसलाई नाश गर्ने वाली हुनुहुन्छ भनेपछि अलिअलि मनमा डर पनि आउँछ। यसरी आफूले पनि ज्ञान गर्नु पर्यो, आफूले पनि हरपल देवीलाई स्मरण गर्नु पर्यो, अनि आफ्ना सन्ततिलाई पनि के गर्नु पर्यो, अनि बल्ल ज्ञान दिनु पर्यो, अनि बल्ल हजुरले पनि राम्रो लोक प्राप्त गर्नुहुन्छ। बल्ल के हुन्छ? हजुरलाई पनि पछि नैवेद्य चढाउने के कसले हो? तिनैले हो। त्यही भएर यदि राम्रो कुरा सिकाउनु होइन भने त बाहिरी धर्ममा बाहिरी संस्कार सिक्यो भने कदापि प्रवृत्त हुँदैनन्। आश पनि नगर्नुहोस्। हाम्रो सनातन संस्कार छ, जुन सनातन संस्कृति छ त्यसमा कदापि प्रवृत्ति हुँदैनन्। आफूले पनि दुःख पाउनेछन् अनि गएका पितृहरूले पनि दुःख पाउनेछन्। त्यसैले आफूले ज्ञान गरेको कुरा, आफूलाई भएको ज्ञान अरूलाई पनि दिनु पर्यो। जसले ज्ञान दिन्छ त्यसको ज्ञान बढ्दछ। हजुरले देवीको बारेमा, जगन्माताको बारेमा अरूलाई बुझाउनु भयो भने आफूले पनि झन बढी बुझ्नुहुन्छ। त्यसैले भगवतीको चिन्तन गर्नु पर्यो, मनन गर्नु पर्यो, सर्वदा के गर्नु पर्यो? स्मरण गर्नु पर्यो। हरेक कर्ममा हिँड्ने बेलामा बुवाहरू पनि हरेक हिँड्ने बेलामा के गर्नु पर्यो? मैले दुईटा पाउ चलाउन सकेको छु, किन सकेको छु? देवीको शक्तिको कारणले सकेको छु भन्ने सक्नु पर्यो। यसरी हामीले देवीको कथाहरू सुन्यौँ, भोलि पनि सुन्नेछौँ, तर अलि छिटै हुन्छ जस्तो छ भोलि त, अनि अलि थोरै हुन्छ। त्यसैले बोलिए जगत जननी भगवतीको, आद्य जगन्माताको, त्रिपुरा सुन्दरी भगवतीको, विन्ध्यवासिनी भगवतीको, पाथिभरा माताको, मौला कालिका माताको, सम्पूर्ण शक्ति पीठहरूको जय जय श्री दुर्गे रक्षमाम। अब भजन कीर्तन गरौँ, नाचौँ अनि त्यसपछि धूप दीप नैवेद्य गर्नुहोला। कति आनन्द प्राप्त भयो, कति भन्न सके, कति भन्न नसके, भोलि उपस्थित नभए पनि आजै भए पनि मलाई केही भन्न छुटाएको रहेछु भने मलाई क्षमा दिनुहोला। सकेसम्म देवीको महिमा गान गर्ने कोसिस गरेको छु। यही सम्झेर केही गल्ती भएका छन्, केही भुल भएका छन् भने त्यसलाई पनि मलाई अवश्य माफ गर्नुहुन्छ भन्ने मलाई लागेको छ। अब हामी भजनमा लागौँ।